विजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आज तपाईँ पहिलो पटक श्रमदानमा आउनुभयो काठमाडौँमा चाहिँ, धरानमा त जानुभएको थियो।
काठमाडौँमा चाहिँ पहिलोचोटि। हजुर, धरानमा त गएँ सर।
धरान र काठमाडौँमा तुलनात्मक हिसाबले के भिन्नता पाउनुभयो त? धरानमा श्रमदान गर्दै गर्दा, काठमाडौँ श्रमदान गर्दै गर्दा
केही फरक छैन सर, एउटै छ। टिम उहाँहरूको सिद्धान्त विचार
एउटै टिम, एउटै एजेन्डा, एउटै सिद्धान्त।
एजेन्डा छ, त्यस कारणले गर्दाखेरि यसमा मैले केही पनि फरक देखिनँ।
हजुर
उहाँहरूले काम गर्ने शैलीहरू एकदमै राम्रो छ है।
हजुर।
म त पहिलोचोटि आइरहेको छु र जति पनि
कस्तो पाउनुभयो त आजको श्रमदान, यहाँको काम गराई होइन, यहाँको टिमहरू, हर्क साम्पाङ टिमका सम्पूर्ण श्रमदाताहरू कस्तो पाउनुभयो?
एकदमै राम्रो सोच, राम्रो विचार भएको होइन। जुन ठाउँमा तपाईँको चाहिँ यो राजधानी हो, यो राजधानीमा 77 जिल्लाका मात्रै नभएर विश्वको मानिसहरू चाहिँ यहाँ आउनुहुन्छ, पर्यटकहरू चाहिँ आउनुहुन्छ होइन। र यो जुन ठाउँ हो उहाँले काम गरिरहेको एउटा केन्द्र यो काठमाडौँमा होइन। र यहाँको अवस्था कस्तो हुनुपर्थ्यो र कस्तो छ है, यहाँको राज्यले कस्तो गर्नुपर्ने थियो र कस्तो भइरहेको छ कुरा त्यो तपाईँ र मैले ऐना जस्तो सर्लङ्ग देखिरहेका छौँ, देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि जुन राजधानी जस्तो ठाउँमा फोहोरको एउटा डङ्गुर तपाईँको चाहिँ जुन खालको देखियो होइन, र त्यो फोहोर थोरै पनि होइन, एकदमै धेरै एउटा काठमाडौँको नजिक तपाईँको चाहिँ जङ्गलहरूमा जति पनि धार्मिक स्थल छ, पर्यटक स्थल छ, यो ठाउँमा चाहिँ तपाईँको चाहिँ धेरै फोहोरहरू देखियो। र यो फोहोरहरूलाई कलेक्सन गर्ने यसलाई तपाईँको चाहिँ जुन चाहिँ एउटा टिम र सफाको एउटा अभियानमा लागेको जुन एउटा टिम छ, त्यो टिममा भएका जुन खालको नयाँ विचार, नयाँ सोच भएका जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, जुन चाहिँ हर्क साम्पाङ टिमको होइन, अत्यन्तै नै खुसी लाग्यो। र यो टिमले पक्कै पनि भोलिका दिनमा यो काठमाडौँ मात्रै होइन, धरान मात्रै होइन, नेपालको सम्पूर्ण 77 जिल्ला, नेपालको तपाईँको चाहिँ सर्वोच्च शिखरको चाहिँ टपदेखि तराईको तल्लो भागसम्म तपाईँको चाहिँ उहाँहरूले सफा गर्नुहुन्छ भन्ने तपाईँको चाहिँ मैले देखेँ। र आजको यो जुन श्रमदान एकदमै मलाई चाहिँ राम्रो लाग्यो र टिम पनि राम्रो लागिरहेको छ सर। हजुर
मैले अघिदेखि एउटै प्रश्न सोधिराखेको छु, विशेष गरी त्यही प्रश्नलाई मात्रै फोकस गरेँ मैले आज, अरू हामीसँग धेरै विषय पनि छैन।
हजुर, उठेन हजुर,
अब हर्क शर्माले पार्टी खोल्ने सुरुवात गर्नुभएको छ होइन, अहिले हर्क शर्मा काठमाडौँ आउँदै हुनुहुन्छ पछि सोमबार, त्यही पार्टीकै सिलसिलामा आउने होला सायद भन्ने जानकारी पनि भएको छ।
एकदमै
अब हर्क शर्माले पार्टी खोलेर अगाडि बढ्दाखेरि तपाईँहरू श्रमदाताहरूले श्रमदान गर्नु मात्रै आउने हो कि पार्टी खोलेर हर्क शर्मा अगाडि बढ्दा त्यो अवस्थामा पनि साथ दिने हो?
हजुर एकदमै सर। हामी उहाँले जुन मैले भनिरहेको छु, आज मात्रै होइन, हिजो मात्रै होइन, हामीले तपाईँको चाहिँ जब उहाँ निर्वाचित मेयर भएर आउनुभयो, उहाँ चाहिँ एउटा जनताको माझमा जब उहाँले काम गर्नु सुरु गर्नुभयो, त्यस पछाडिबाट नै हाम्रो माग नै त्यही थियो। एउटा मेयर हुँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा सानो भगवान्लाई तपाईँको चाहिँ केही परिवर्तन गर्न सक्नु होला हो कि भन्नुहोस् न, दुई चारवटा ठाउँमा तपाईँको चाहिँ भनौँ जिल्लामा तपाईँको केही परिवर्तन गर्न सक्नु होला, तर यहाँ त एउटा देशको सिस्टमै बिग्रिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले जसरी पार्टी खोलेर चाहिँ अगाडि आउनुपर्छ भनेर तपाईँको चाहिँ हाम्रो माग हो, आज जनताको माग हो। त्यस कारणले गर्दाखेरि उहाँले पार्टी खोल्ने तपाईँको निर्णय गर्नु सक्नु भएको छ। त्यो बस छलफल तपाईँको चाहिँ भइरहेको छ, त्यो पार्टी दर्ता गरेर मात्र पक्कै उहाँ जानुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ कन्टिन्यू उहाँको चाहिँ जुन पार्टीमा हामी रहनेछौँ र उहाँलाई साथ सपोर्ट जस्तो तरिकाले आज हामीले गरिरहेको छौँ त्यस्तो सदाबार रहिरहन्छ। र मैले मात्रै होइन, आज हामी पछाडि साइडबाट 2-4 हजार 2-4 लाख मानिस मात्रै होइन, सिङ्गो देशले, सिङ्गो नेपाली जनताहरूले मलाई तपाईँको चाहिँ साथ सपोर्ट गर्ने छन् र गर्नुपर्ने अवस्था आइसकेको छ। यो देशलाई बचाउने तपाईँको चाहिँ अब भनेको उहाँहरू जस्तै हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो एउटा चाहिँ स्वतन्त्रबाट एउटा चाहिँ नयाँ परिवर्तनको निमित्त उहाँहरू आउनु भएको छ। उहाँहरूको लागि हामी साथ सपोर्ट चाहिँ गर्नेछौँ र यति गर्न सकेन भने यो देश रहन्छ रहँदैन त्यो हामीलाई तपाईँको चाहिँ अहिले निश्चित भइरहेको अवस्था छैन। यो देशै तपाईँको चाहिँ अब हेर्नुहोस् अहिलेको अवस्था ठ्याक्कै हेर्दै गर्दाखेरि हर्क साम्पाङले तपाईँको पार्टी खोलिरहेको अवस्था होइन। यति बेला हाम्रो सीमा चाहिँ तपाईँको चाहिँ मिचिरहेको, सीमाबाट कुनै सम्झौता नगरी तपाईँको चाहिँ चाइना र तपाईँको चाहिँ यति बेला इन्डियाको तपाईँको चाहिँ जुन बोर्डरको एउटा चाहिँ विवाद आइरहेको छ होइन, त्यो विवादको विषयमा यति बेला तपाईँको यस्तो अवस्था छ, कुनै हाम्रो देशको प्रधानमन्त्रीले बोलिरहेको अवस्था छैन। अब यो सीमालाई बचाउने, यो देशलाई बचाउने हामीलाई त नेतृत्व चाहिएको हो नि त होइन।
त्यसो भएको कारणले गर्दाखेरि त्यो नेतृत्व त्यसको तपाईँको हिम्मत र साहस चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू जुन चाहिँ नयाँ आएका टिमहरूमा चाहिँ मैले देख्छु। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हाम्रो साथ र समर्थन रहनेछ र सम्पूर्ण विश्वमा भएका नेपालीहरूले पनि उहाँलाई साथ दिनुपर्छ भन्नु म चाहन्छु सर।
पछि अब पार्टी खोलेको खण्डमा पनि तपाईँहरूको साथ समर्थन कन्टिन्यू रहिरहन्छ।
एकदमै यो यस्तो हुन्छ कि मानिसहरू कस्तो हुन्छ भने तपाईँको चाहिँ जब यहाँ भाइरल हुनको निमित्त होइन एक दुई दिन तपाईँको चाहिँ होइन काम गर्नु आएर यो केही पनि हुँदैन क्या, हो किन? यो त हामी त देश समाज मात्रै होइन, देशको तपाईँको मुहारै परिवर्तन गर्नुको निमित्त त हामीले त भोलि गएर तपाईँको चाहिँ पार्टी नै चाहिन्छ नि त होइन, पार्टी चाहिन्छ।
होइन, अब विजयजी नि तपाईँले पनि यतिका वर्षसम्म नेपालको राजनीति हेर्नुभयो, धेरै नेतासँग उठबस गर्नुभयो, धेरैसँग चिनजान छ यहाँको।
हजुर हो।
तपाईँले देखेको मध्ये साँच्चीकै राष्ट्रवादी नेता चाहिँ जननेता चाहिँ को रहेछ त?
आजसम्म मैले तपाईँको चाहिँ 4 चोटि विश्वको सर्वोच्च सगरमाथा आरोहण गरिसकेको छु, सबैलाई थाहा छ। यो आरोहण गरेर आउने सिलसिलामा मैले सामाजिक काम पनि गरेको छु, हरेक कुरा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हरेक आवाज, दिनहरूको आवाजहरू तपाईँको बोलिरहेको छु। र यो मैले यो बोलिरहँदै गर्दाखेरि मलाई यसमा तपाईँको चाहिँ विभिन्न पार्टीको तपाईँको चाहिँ प्रधानमन्त्रीदेखि लिएर होइन सबै पार्टीकोले मलाई सम्मान गर्नुभएको छ। त्यो सम्मान पत्रहरू आज मसँग छ, त्यो प्रमाणहरू छ, हेर्नुहोस् होइन, त्यो सबै छ। तर यसमा मैले सबै देख्दै गर्दाखेरि यसमा जनवादी नेता भनेको तपाईँको चाहिँ म हर्क साम्पाङलाई मात्र देख्छु, देशप्रेमी भनेको तपाईँको चाहिँ हर्क साम्पाङलाई मात्र देख्छु। किनकि मलाई मन परेको कारण के हो भन्दाखेरि तपाईँको चाहिँ उहाँले व्यवहारमा उतार्नु भएको छ होइन।
अनि व्यवहारमै देखिनु त्यो त।
आजसम्म कुनै पनि यत्रो नेताहरू हुँदै गर्दाखेरि देशमा हजारौँ लाखौँ नेताहरू जन्मे, त्यो जन्मिँदै गर्दाखेरि त्यो कोही पनि नेताले एउटा मात्रै तपाईँको चाहिँ उद्योग कारखानाहरू तपाईँको खोलेको कहीँ देखिन्छ त? देखिँदैन नि त। एउटा कहीँ एउटा सिलो तपाईँको चाहिँ फ्याक्ट्री कम्पनी खोलेको छैन। हर्क साम्पाङ तपाईँको खोलेको आउनु भएको तपाईँको चाहिँ 3 वर्षमा हेर्नुहोस् उहाँले धेरै एउटा ऐतिहासिक काम गर्नुभएको छ। त्यो तपाईँ र मैले बोलिरहनु पर्दैन, त्यो भिडियोमा देखिनु भएको छ, उहाँको कामले तपाईँको देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई ढुङ्गा हान्ने नेता चाहिएको होइन, यो सडकमा झन्डा बोकेर तपाईँको हिँडाउने मलाई यो नेता चाहिएको होइन। आज यो देशमा यो मरुभूमि जस्तो तपाईँ सुन्दर देशलाई तपाईँको चाहिँ हेर्नुहोस् त्यसमा फुल फुलाउने हामीलाई नेता चाहिएको हो।
होइन, यहाँ त आज के गर्छन् भन्दाखेरि ढुङ्गा हानेर तोडफोड गर्नेहरू, टायर बालेर सडक भत्काउनेहरू, सडक जाम गर्नेहरू, सडक भत्काउनेहरू चाहिँ ठिक अरे, तर हर्क साम्पाङ ढुङ्गा बोके बोके विकासको काम गर्ने चाहिँ बेसी गरे त्यो भन्छ नि त आज त पार्टीका धेरै कार्यकर्ताहरूले त।
हो हो होइन, त्यो यस्तो छ, उनीहरूले त्यो भन्दै गर्दाखेरि त्यो पार्टीमा भएका जति पनि तपाईँले चाहिँ देख्नु भएको छ, ती बोल्नेहरू देख्नु भएको छ, तिनीहरूको ब्याकग्राउन्ड तपाईँले देख्नु भएको छ। जति पनि अहिलेको अवस्थालाई ठ्याक्कै हामीले बोल्नै पर्दाखेरि मेरो देशको तपाईँको चाहिँ प्रधानमन्त्री नै 14 वर्ष तपाईँको जेल बसेको मान्छे हेर्नुहोस् है, एकजना व्यक्ति त मान्छे ज्यान मारेर गएको तपाईँको चाहिँ प्रधानमन्त्री मेरो देशको नेता होइन आज होइन। प्रत्येक भएका प्रत्येक त्यो पार्टीभित्र भएका कार्यकर्ताको तपाईँको चाहिँ ब्याकग्राउन्ड हेर्नुहोस् त, गुन्डा, डाका, चोर, भ्रष्टाचारी, बलात्कारी, सहकारी लुट, स्कुलको तपाईँको चाहिँ दलाल, मेन पावरमा तपाईँको युवाहरू बेच्ने हो कि भन्नुहोस्। योभन्दा अरू तपाईँले केही भेटाउनु भएको छ? त्योभन्दा अरू केही पनि छैन। बाहिर विश्वमा जान्छन्, यहाँबाट भ्रमण जान्छन्, करोडौँ सकेर जान्छन्, करोडौँ राज्यको तपाईँको सम्पत्तिबाट तपाईँको चाहिँ हेर्नुहोस् त्यसरी दोहन गरिरहेको हुन्छन्। तर आज हेर्नुहोस् त्यही ठाउँमा उनीहरूले त्यो बोल्दै गर्दाखेरि हर्क साम्पाङ कतिवटा देशमा जानुभएको छ, मात्रै तपाईँको एउटा देशमा तपाईँको चाहिँ भिजिटको लागि जानुभयो। कहाँ जानुभयो? युके जानुभयो हो कि भन्नुहोस्। युके जाँदै गर्दाखेरि उहाँले 6 देखि 7 करोड पैसा तपाईँको चाहिँ लिएर आएको होइन सर। अरू देश छ, अरू यहाँ अरू नेताले भएको नभएको सिद्धाएर आउँछ,
उहाँले कमाएर ल्याउनु भयो,
होइन? उहाँले केही नभएको नि 6-7 लाख 7 करोड पैसा भनेको सानो पैसा होइन सर, होइन? आजसम्म कुनै इतिहासमा तपाईँले देख्नुहुन्छ कि उहाँले त्यहाँको लागि श्रम त्यो मागेर ल्याएको, ऋण मागेर ल्याएको हो? होइन। हर्क साम्पाङले उहाँको भिजनलाई मन पराएर त्यहाँका मानिसहरूले सहयोग गरेको
दिनुभएको। तर हर्क साम्पाङले होइन, हर्क साम्पाङले त्यसो गर्दा पनि, हर्क साम्पाङले मरिमेटेर देशको लागि लाग्दा पनि, जनताको हितको लागि लाग्दा पनि आज स्टन्ट गर्यो, यसले त नाटक गर्यो भनिराखेका छन्। अस्ति तपाईँको देशको सिमाना अथवा लिपु लेखमा भारत र चाइनाले व्यापार गरेर सम्झौता गरिसके पछाडि नेपाललाई चाहिँ नेपाल देशै नगर्ने यी दुईटा देशले अलि हेपेरको व्यवहार गरिरहँदाखेरि हर्क साम्पाङले तपाईँको पैदल यात्रा गरेर सांकेतिक विरोध गर्नुभयो नि, तर अरू त कोही चुइक बोलेको सुनिएन, केही गरेको देखिएन।
हो। हो आज
त्यसरी हर्क साम्पाङ सांकेतिक विरोध गरेर हिँड्दा पनि हर्क साम्पाङ स्ट्यान्ड गरे, हर्क साम्पाङ नाटक गर्यो भने नि त धेरैले।
हो एकदमै।
तपाईँले आफ्नो हर्क साम्पाङ नाटक गर्ने मान्छे हर्क साम्पाङ।
आजसम्म हामीले तपाईँको चाहिँ कुनै पनि नेताहरूले यो विषयमा, यो सिमानाको विषयमा कुनै नेताले हामीले बोलेको सुनेको छैन। हेर्नुहोस् है, यहाँ आज बोलिरहेको छन् कि हर्क साम्पाङ र बालेन शाहले तपाईँको चाहिँ यो विषयहरूमा बोलिरहनु भएको छ। नेतालाई मतलब छैन, कसले मिच्यो कसले लग्यो त्योसँग उनीहरूलाई मतलब छैन। तर यहाँको देशको चिन्ता छ कि जति पनि स्वतन्त्र युवाहरूलाई मात्र रहेछ नि त होइन, स्वतन्त्र युवाहरूलाई मात्र रहेछन्। धरानदेखि तपाईँको चाहिँ भेरेठारसम्म तपाईँको 4 घन्टा निरन्तर तपाईँको चाहिँ त्यो सडकमा हिँड्नको लागि सजिलो त पक्कै पनि थिएन होइन, पानी नखाई नबिसाई।
त्यो पनि पानी नखाई नबिसाई।
तर त्यो देश प्रेम भने, प्रेमी भनेको हामीले स्वतन्त्र युवाहरू मात्र देख्छौँ के, स्वतन्त्र जो छ त्यो स्वतन्त्र युवाहरूमा देश प्रेमी छ। त्यस कारणले गर्दाखेरि यो देशको लागि उनीहरू मर्नका लागि तयार छन्, मार्नका लागि तयार छन्, भोकको पेटमा तपाईँको खाली पेट हिँड्नको लागि तयार छन्, झरीमा हिँड्नको लागि तयार छन्, तर आफ्नो व्यक्तिगत हिसाबले होइन, देशको लागि, राष्ट्रको लागि उहाँहरू पसिना र रगत बगाउनको निमित्त उहाँहरू तयारी हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई न निन्द्रा छ, न भोक छ, न झरी छ, न हावा छ, केही कुराले उहाँहरूलाई छेकिरहेको अवस्था पक्कै पनि छैन। त्यसले गर्दाखेरि देशको प्रेमले गर्दा, जनताको जनजीवनको अवस्थाले गर्दाखेरि उहाँहरूलाई त्यो भोक पिरको प्यास निन्द्रा केही पनि लागिरहेको अवस्था पक्कै पनि देख्दैनौँ हामीले। हो, त्यो भक्त राष्ट्र भक्त हामी सबैमा हुनु पर्यो नि, एकजना दुईजनामा भएर मात्रै भएन, सबै हामी एक भएर अगाडि बढ्न सक्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ। उहाँहरूको काम गरिरहेको कामलाई हामीले विरोध गर्ने होइन, होइन विरोध गर्ने होइन, हामीले सपोर्ट गर्नु पर्यो। उहाँहरूलाई तपाईँ कसरी हुन्छ हामीलाई उचाल्ने काम गर्नु पर्यो। त्यति भयो भने मात्रै तपाईँको देश बन्न सक्छ, नत्र भने तपाईँको चाहिँ जहिले एक कराए कराए दक्षिणा हरायो भनेको जस्तो पारा हुन्छ। यस्तै हो सर, केही पनि हुँदैन सर, सपोर्ट हुनु पर्यो। एकजनाले हामीले केही पनि गर्यो, एकजनाको भिजनले चाहिँ तर देश बन्न सक्छ। त्यो भिजन कसमा छ? हर्क साम्पाङमा छ र हाम्रो टिमले सपोर्ट गर्नुपर्छ होइन। 77 जिल्लामा जहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँको विचार र उहाँको सिद्धान्तमा हिँड्यो भने पक्कै पनि देश समृद्धि बन्छ भन्ने हामीले आशा लिएका छौँ।
हस्, thank you.
हस्, धन्यवाद सर।